टक्लु कस्तो लाग्यो गाइस नयाँ लुक भन्नु होला है।
पैदल यात्रामा पैदल हिँड्नुपर्छ यहाँ चाहिँ। अब हामी मन्दिरतर्फ जाँदैछौँ। रातको 3 बजे यस्तो बच्चाहरूलाई यहाँ चाहिँ यस्तरी छ छोरो सबै यस्तरी छ।
15 घन्टा लाइनमा बसेर तिरुपति भगवानको दर्शन गर्न तपाईहरुलाई देखाउन चाहन्छु तिरुपति भगवानको निवास। हेर्नुस् त तिरुपति भगवान।
प्रियांश टक्लिया
टकरिया
के भन्
तिरुपति महाराज की जय।
जय। हेलो हेलो, स्वागत छ हजुरहरूलाई मेरो प्रीति स्वर्णकार फेसबुकमा। यति बेला फेरि पनि पहिलाको तिरुपति भगवानलाई दर्शन गर्न गएको भिडियो चाहिँ कन्टिन्यू गर्दैछु। यति बेला चाहिँ हामी फेरि कपाल दान गर्नुपर्छ यहाँनिर चाहिँ, र मैले थोरै कपाल दान गर्दैछु। गरे पनि हुन्छ नगरे पनि हुन्छ, आफ्नो इच्छा, तर मैले पनि थोरै दान गर्दैछु र यहाँनिरबाट काटिदिँदै हुनुहुन्छ उहाँले चाहिँ। र
फाइनली गाइस अब चाहिँ हेर्नुहोस् है यति लामो कपाल कस्तो हुन्छ यतातिर पनि अनि प्रियन्स अनि यहाँ कस्तो हुन्छ।
हामी टकलु भइरहेछौँ। टकलु।
अब बाल काटिसके पछाडिको उहाँको लुक्स हेर्नु होला है त।
प्रियन्सले चाहिँ टाउको भिजाएर आइसक्यो र उहाँले चाहिँ भिडियो नखिच्नु नखिच्नु भन्दै हुनुहुन्छ, तर मैले चाहिँ हजुरलाई देखाउँदैन, मेरो बाबुलाई मात्र देखाउँछु भनेर चाहिँ अलिअलि भिडियो खिचेँ। अनि प्रियन्सको चाहिँ यसरी टक्लो हुँदैछ कपाल। अनि यहाँ चाहिँ कस्तो चलन कि यो टुप्पी नै नराखेर काटिदिँदो रहेछन् सबै कपाल, हेर्नु न खुर्काउँदैछन्। अनि हजुरहरूले हेर्न सक्नुहुनेछ यहाँ धेरैजना हुनुहुन्थ्यो अरू पनि। र यहाँनिर चाहिँ प्रियन्सले कपाल काट्दैछ र मस्तले बसिरहेको छ प्रियन्स चाहिँ। अनि यता सर पनि आउनुभयो। प्रियन्स हेर्नु त मम्मी म त टक्लो भएँ भन्दैछ। अनि यहाँनिर सर पनि बसिसक्नु भएको छ। अब सरको पनि कपाल काटिदिँदै हुनुहुन्छ। सरको कपाल हेर्नु न, यत्रो 6-7 वर्ष समथिङ पालेको कपाल चाहिँ आज कट हुँदैछ, हजुरहरूले हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ अब यो कसरी काट्ने त यति लामो कपाल भनेर चाहिँ हेर्दै हुनुहुन्छ, कति लामो पालेको के के भन्दै हुनुहुन्थ्यो। अनि अब चाहिँ यहाँनिर हेर्नु दुई चुल्ठी बाटेर अनि बाँधेर चाहिँ काटिदिँदै हुनुहुन्छ। उहाँले चाहिँ कपाल धेरै लामो भयो भनेर चाहिँ गाह्रो हुन्छ हुँदो रहेछ कि काट्नलाई। अनि यहाँनिर चाहिँ रबरले बाँधेर अनि काटिदिँदै हुनुहुन्छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। अब चाहिँ यहाँनिर खुरखुर खुरखुर पारेर एकातिरको सबै तालु खुइलिसक्यो। अब चाहिँ अर्कोतिर सर चाहिँ ओहो मेरो यति लामो कपाल हेर त भनेर देखाउँदै हुनुहुन्छ। अनि यहाँ ल्याउनुहोस् भनेर चाहिँ उतातिर राखिहाल्नुभयो उहाँले। अनि प्रियन्स चाहिँ यतातिर मस्ती गरिरहेको थियो, फेरि मेरो हेर्नु त कपाल हेर्नु त मम्मी बाल हेर्नु त म त टक्लो भइसकेँ भनिराखेको थियो। यतातिर पनि गयो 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 गयो, 7 वर्षदेखिको मेहनत गयो। र यतातिर चाहिँ प्रियन्स पनि हेरिरहेको थियो, मस्ती गरिरहेको थियो। अनि दारी पनि काट्दै हुनुहुन्छ उहाँले चाहिँ। प्रियन्स चाहिँ अगाडि अगाडि आइरहेको थियो।
फाइनली न्यू लुक हेर्नु टक्लुहरूको, यता टक्लु यता टक्लु कस्तो लाग्यो गाइस नयाँ लुक भन्नु होला है। कौन है ये कौन है?
यो भिडभाड हेर्नुहोस् कस्तो छ यहाँ। फाइनली यति बेला चाहिँ यस्तो भइसकेको छ प्रियन्सको लुक।
टकरिया।
हिँड हिँड हिँड। उता सरको लुक त्यस्तो छ। यति बेला चाहिँ हामी कपाल काटेर राति नै 9 बजे चाहिँ लाइन बस्नको लागि 8 बजीतिर निस्केका थियौँ र त्यहाँ पुग्दासम्म चाहिँ 9 बज्यो। र हजुरहरूले हेर्न सक्नुहुनेछ हामीले चाहिँ नुहाइधुवाइ गरेर कपाल सपाल काटेर नुहाइधुवाइ गरेर अनि नयाँ कपडा किनेर चाहिँ लगाएर जाँदैछौँ। र यसरी सुतिरहेका छन् अरू चाहिँ, उहाँहरू चाहिँ पूजा गरेर दर्शन गरेर पनि फर्किसक्नु भएको र रेस्ट गर्दै हुनुहुन्छ। हेर्नु न यस्तो छ हालत बिचरा, जापाई त्यही सुत्ने है, अब रित्तै खुट्टा हिँड्नुपर्छ, चप्पल लाउन पनि पाउँदैन। अनि यतातिर चाहिँ हामी चाहिँ बाहिर निस्क्यौँ। बाहिर निस्किसकेपछि चाहिँ अब हामी जाँदैछौँ मन्दिरतर्फ। र यहाँनिर चाहिँ हजुरहरूले हेर्न सक्नुहुनेछ भिडभाड, यति धेरै भिडभाड थियो। र यहाँनिर चाहिँ हामी गइरहेका छौँ। यतातिर रातिको समयमा चाहिँ यतातिर कस्तो राम्रो सामानहरू रहेछ। अनि प्रियन्स र प्रियन्सको बाबा चाहिँ यसरी खाली खुट्टा धोतीहरू लगाएर चाहिँ गइराख्नु भएको छ। अनि यतातिर चाहिँ यहाँ सामानहरू कस्तो राम्रो राम्रो के सामानहरू किन्नको लागि है, कस्तो राम्रो राम्रो थियो। अनि हामी चाहिँ गइरहेका थियौँ, प्रियन्स पनि हिँडिरहेको थियो, प्रियन्सको हातमा चाहिँ चिप्स छ। अनि म पनि यसरी पछि पछि भिडियो बनाउँदै हिँडिराखेको थिएँ। हजुरहरूले हेर्न सक्नुहुनेछ यहाँनिर चाहिँ।
अब चाहिँ यहाँनिर हामी गाडी लाग्ने ठाउँमा आयौँ र यहाँनिर चाहिँ भगवान् तिरुपतिजीको चाहिँ मूर्ति राखिएको रहेछ। अनि यहाँनिर चाहिँ फोटो भिडियो गर्दै हुनुहुन्थ्यो अरूले चाहिँ। हामी चाहिँ यहाँ बस कुर्दै थियौँ। फ्री बस पनि पाउँदो रहेछ, तर हामी चाहिँ ट्याक्सीमा 50 रुपियाँ तिरेर चाहिँ ट्याक्सीमा गयौँ। समथिङ धेरै त लाग्दो रहेनछ, 5-10 मिनट लाग्दो रहेछ। अनि त्यहाँ जानुपर्ने। यहाँ चाहिँ भिड हेर्नुहोस् न, यति धेरै तिरुपति भगवान्को चाहिँ यहाँनिर चाहिँ मूर्ति राखेको रहेछ। अनि उहाँ पूजा गर्दै हामी चाहिँ यति बेला जाँदैछौँ लाइन बस्नको लागि, किनकि 15 घन्टा, 15-16 घन्टा, कतिले त अझ 24-25 घन्टा पनि लाइन बस्दो रहेछन् है, पालै पाउँदो रहेनछ नि त। अनि छिटो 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 जाँदैछौँ हामी चाहिँ। यहाँबाट चाहिँ पुगिसक्यौँ। अब बसमा चढेर पनि ट्याक्सीमा आयौँ र यहाँनिर चाहिँ ओम नमः वेङ्कटेशाय नमः लेखेको छ। अब यहाँबाट चाहिँ भित्र प्रवेश गरिन्छ। अब चाहिँ हाम्रो सुरु हुँदैछ एकदमै कठिन यात्रा। अब चाहिँ यहाँनिर हेर्न सक्नुहुनेछ, सबैजनाले कपाल काट्नु भएको छ। यहाँनिर मैले तपाईँहरूलाई देखाइराखेको छु। यहाँबाट चाहिँ यस्तो जेल जस्तो छ कि यता पनि उता पनि पुरै बार लगाएको छ, बिचमा यति खाली हुन्छ। अनि यसमा चाहिँ यति धेरै प्याका प्याक मान्छे हुन्छन्। मान्छेहरू टिमिक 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 गर्दै हिँडिरहेको छन्। बाउ छोरा छ अगाडि, हजुरहरूले हेर्न सक्नुहुनेछ सरको धोती। अनि यहाँनिर चाहिँ अगाडि कति धेरै हुनुहुन्छ, सबैजनाले बाल काट्नु भएको छ, सबैजनाले खुरुल्ले हुनुभएको छ, टक्लो हुनुभएको छ। अनि हेर्न सक्नुहुनेछ यहाँनिर चाहिँ अब चाहिँ सुरु भयो कि हाम्रो कठिन यात्रा। यति धेरै भिड हेर्नुहोस्। अनि यस्तो कुर्नुपर्ने, 1 घन्टा 2 घन्टा रोकाइदिने एकै ठाउँमा। अनि यो चेन गेट लगाइदिँदो रहेछ, चापी लगाइदिँदो रहेछ, भित्र जान नमिल्ने, धेरै भिडभाड भएर पनि हेर्नु न।
प्रियांश टक्लिया टक्लिया, यता हेर। टक्लु टक्लु, यता हेर।
टक्कलु।
टक्लिया, यता हेर बाबु। टक्लु यता हेर।
आमा मामा यति धेरै मान्छे।
भन त फेरि, भन त फेरि, भन्न फेरि बेसरी।
मम्मी, यति धेरै मान्छे उता अगाडि।
हजुर खै कति धेरै मान्छे नि। कहाँ जान लाग्यो बाबु?
मन्दिरमा।
कुन मन्दिरमा? तिरुपति बालाजी।
तिरुपति
होइन
बाप्पा।
तिरुपति महाराज की भन।
तिरुपति महाराज की जय।
जय। अरे
अरू
वेङ्कटेश्वर महाराज की भन।
वेङ्कटेश्वर महाराज
जय।
जय।
हालत बिचराहरूको यस्तो पर्खेर बसेछन् लाइन। यता पनि कति छ, कति ऊ त्यहाँ पुरा माथिसम्मलाई।
हाम्रो नै हराउला है भन्दा।
यति बेला रातको 2 बज्दैछ, निद आइरहेछ। 1 बजे, 1:30 बजे बजेको छ यति बेला रातको 1:30 बजे। हेर्नुहोस् यहाँ हालत यस्तो छ, लाइनमा लागेका भक्तजनहरू यस्तो छ। हालत थकाइ लागेर जान नसकेर लाइन बस्दा बस्दा थाकेर सुतेका छन् मान्छेहरू। हेर्नु त भित्र बिचरा यस्तो छ। यहाँ चाहिँ हेर्नुहोस् लाइन बसेर थकाइ मारेको अवस्था, रातको 3 बजे यस्तो बच्चाहरूलाई। यहाँ चाहिँ यस्तरी सुतेको छ मेरो छोरो, सबै यस्तरी सुतेको।
अनि हेर्न सक्नुहुनेछ 9 बजेदेखि लागेको लाइन 3 बजेसम्म पनि यति धेरै भिडभाडले गर्दा चाहिँ अनि यहाँनिर चाहिँ रुम हुँदो रहेछ कि खाली। अनि यहाँनिर चाहिँ भुइँमै सुत्नुपर्ने, फेरि चाहिँ अब कपडा लगेकाहरूले चाहिँ कपडामा सुत्ने, नत्र पनि हामी चाहिँ त्यत्तिकै सुत्नुपर्ने। अनि यहाँनिर चाहिँ हामीले टोकन पाइसक्यो। अब चाहिँ हामी यो टोकन पाइसके पछाडि चाहिँ अब लगभग नजिकै पुगिसक्यो मन्दिरको, तर पनि जान पाइँदैन। अर्को दिन बिहान मात्रै पूजा गर्न पाउँदो रहेछ।
फाइनली हाम्रो चाहिँ यहाँनिर मोबाइल राखिदिएको थियो काउन्टरमा।
अनि यहाँनिर हेर्न सक्नुहुनेछ यहाँनिर चेकिङ हुँदैछ। अनि यहाँनिर चाहिँ अब चाहिँ केही समय पछाडि मोबाइल राखिदिइसक्यो र मोबाइल राखिदिइसकेपछि हामी बाहिर गयो।
बल्ल दर्शन गरिसकेपछि पाइयो मोबाइल।
मन्दिरभित्र गइसके पछाडि दर्शन गऱ्यो, दर्शन मात्रै गर्न पाउँदो रहेछ। अनि दर्शन गरेर चाहिँ अब हामी निस्किसक्यौँ। निस्किसके पछाडि बल्ल मोबाइल दियो हामीलाई चाहिँ। अनि बाहिरको दृश्य मात्रै खिच्न मिल्दो रहेछ, त्यो पनि लुकीछुपी। मैले चाहिँ यहाँनिर देखाइरहेको छु तिरुपति बालाजी बस्ने मन्दिर। र यहाँनिर कति धेरै भिडभाडहरू छ। यत्रो घन्टा हामी 15 घन्टा लाइन बसेर चाहिँ राम्रोसँग अब दर्शन गर्न पनि खासै पाउँदो रहेनछ, पूजापाठ गर्न केही पनि नपाउने, यत्रो जनतालाई कसरी भ्याउ गर्ने कि होइन, कसरी सम्हाल्ने। त्यही भएर पनि यहाँनिर चाहिँ दियो बत्तीहरू बाल्ने अनि टिका सिका फुलसुल चढाउनु पाउँदो रहेछ यहाँनिर चाहिँ, यहाँबाट चाहिँ। तर मन्दिरभित्र चाहिँ नराम्रोसँग त्यति राम्रो तरिकाले पूजा गर्न दर्शन गर्न केही पाउँदो रहेनछ। सिर्फ दर्शन गर्ने, नमस्ते गर्ने, आफ्नो मनको इच्छाहरू माग्ने अनि फर्किने। यस्तो लाइन, यति भिडभाड, त्यो भित्रको दृश्य खिच्न मिल्दो रहेनछ, नत्र मैले हजुरहरूलाई देखाउँथेँ। यस्तो अचम्म लाग्दो कि यति धेरै भिडभाड, यति धेरै मान्छे कि कुरै छाडिदिनुहोस्। अनि हामी चाहिँ दर्शन गरिसकेपछि यहाँनिर चाहिँ बिहे पनि हुँदो रहेछ। कस्तो राम्रो जोडी देख्न सक्नुहुनेछ। यहाँनिर त कति धेरै जोडीहरूको चाहिँ विवाह भइरहेको थियो। अनि मैले चाहिँ यो दृश्य खिचेर यहाँनिर चाहिँ अब चाहिँ हामी टिका लगाउँदैछौँ। कस्तो राम्रो टिका। अनि मैले चाहिँ कपाल अगाडि आएको थिएँ, सरले मिलाइदिँदै हुनुहुन्छ र यसरी टिका लगाएँ। अनि म चाहिँ यस्तो देखेँ। र अब चाहिँ हामी यहाँनिर चाहिँ किन्नको लागि चाहिँ भगवान्को एउटा मूर्ति लगाऊ, फोटो लगाऊ भनेर चाहिँ हेर्दैछौँ। कस्तो राम्रो राम्रो हेर्नु न। अनि एउटा फोटो चाहिँ हामीले किनिसक्यौँ। अनि किनिसके पछाडि चाहिँ अब पनि हामी लाग्छौँ घरतर्फ। केही समय यताउति घुम्छौँ अनि त्यसपछि हामी चाहिँ तुरुन्तै फर्किनु पर्नेछ। सो अब चाहिँ हामी केही समयमा घरतर्फ लाग्छौँ।
फाइनली एभ्रिवान, यति बेला पनि हामी आइसक्यौँ 15 घन्टा लाइनमा बसेर तिरुपति भगवानको दर्शन गर्न। तपाईँहरूलाई देखाउन चाहन्छु तिरुपति भगवानको निवास। हेर्नुहोस् त तिरुपति भगवान, ओम नमः तिरुपति भगवान। सबैजनाले कमेन्ट गर्नुहोस् है। अब चाहिँ हामी लाग्दैछौँ घरतर्फ। हेर्नुहोस् तिरुपति भगवान, वाह। ल।
भिडियो बनाएपछि के?
फाइनली 15 घन्टाको पैदल यात्रा र प्रतीक्षापछि लाइन लागेर चाहिँ भगवानको दर्शन गर्न पाइयो र मन चाहिँ शान्त हुँदो रहेछ होइन। विश्वास हो, एउटा विश्वास गर्नेको लागि चाहिँ एकदमै राम्रो ठाउँ रहेछ तिरुपति। एकदमै खुसी लाग्यो र हामी दर्शन गरिसके पछाडि चाहिँ एकछिन वरिपरि घुम्यौँ बाहिरतिर र यति ठुलो रहेछ। हामीसँग समय नभएको कारणले धेरै घुम्न पाएनौँ। यहाँ चाहिँ स्नान गर्दो रहेछन् मान्छेहरूले, नुहाउँदो रहेछन् अनि हामी चाहिँ फर्कियौँ।
तपाईँले चाहिँ तिरुपति बालाजीको बारेमा थाहा पाउनु भएको छ कि छैन? एकचोटि नथाहा पाउनु भएको भए युट्युबमा गएर अथवा गुगलमा गएर सर्च गरेर पनि थप जानकारी लिन सक्नुहुनेछ। एकदमै शक्तिशाली मन्दिर तिरुपति बालाजीको मन्दिर दर्शन गर्न पाउनु सौभाग्यको कुरा हो र हामीले दर्शन गर्न पायौँ, एकदमै धेरै खुसी लाग्यो र हामी दर्शन गरिसकेर अब चाहिँ हामी फर्किँदैछौँ। विश्वास गर्ने जतिले ओम नमः तिरुपति बालाजी लेखिदिनु होला है त कमेन्टमा।